साथीहरू, मलाई डर लागिसक्यो, म एक्लै छु, बहिनीहरूको उतातिर गएछ, म यतातिर, म त डर लागिसक्यो। दाउरा हेर्नु न, अँगालो बनाएर बोकेर हिँड्दैछु। भर्खर यति बनाएको छु, बहिनीहरू यता गएछ, म त्यहाँबाट यतातिर घुमेर गएँ कि, अनि त्यस पछाडि त बहिनीहरू उतो काटिहाल्नु भएछ। ओ डर लाग्यो। टोकेर ओहो
मान्छे मान्छे भगवान्मा यस्तो चिन्ता।
अवस्थालाई हेरिदिनु होला साथीहरू, यहाँनिर बहिनीको अवस्था हेर्नु, ढुङ्गा सुङ्गा पल्टाउँदै हिँड्दैछ। रात परिसकेको छ नि त, अनि एकदम मेरो अवस्था यस्तो छ टाउकोमा होइन जाने। हेलो एन्ड नमस्ते साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। अनि के साथीहरू, आजसम्म म कहाँ रहेको थिएँ त्यो तपाईँहरूलाई सो म सबै अपडेट दिनेवाला छु। अनि सो अब चाहिँ हामी कहाँ जाँदैछौँ हेर्दै जानु होला होइन। अनि हामी तिनजना हेर त जङ्गल हिँडेको मान्छे होइन खासमा चाहिँ, तर कति ल्याउनु भयो हेर्छु ल। सो साथीहरू मारेन नि, आयो होला त्यसै, खै आउँदैछु भन्दैन थियो, मार्नु भएन होला अघि त 1-2 घन्टा पछाडि मार्छु।
ए मारिसक्यो अरे। लु
माछा आयो है, आयो अगाडि आउँदैछ है मेरो बुढा चाहिँ, हेर्नु होला। खै हेरौँ माछा, रोक्नु त, रोक्नु न बुढा। आमा आफ्रे मारो क्या हो, रोक्नु न एकछिन, रोक्नु न।
कहाँ हिँडेको? कता सवारी?
सिसोबारीको
ऐ माछा हेरौँ न,
के खोज्नु
अब सिसो जे भएछ त्यो
माछा मेरो बुढाले खै छोड्नु हातमा एक छाक लिएर आउनुभएछ। भ्लग गर्दै जाँदैछु,
माछा? माछा भने जस्तो भेटिएन,
भेटेन कस्तो कुट्नु झरेर कुट्नुभयो।
सोचे जस्तो भएन।
माछा गङ्गटा खै के के ल्याउनु भएको छ है।
लु लु, बाटो बाटो च्याङ्ला त सानो।
टेङ्रा टेङ्रा
गएको अब घर।
के गर्नु दाउरा खोज्नु? टुकुम केटालाई भेट्नु।
अरे बाब्रे,
जाउँ भन्दैछ भाउजूले, डेटिङ जाउँ न।
जाउँ न डेटिङ बुढा जाने
जान अरे डेटिङ हनीमुन मनाइदिनु।
पहिलो डेटिङ। म सेतो फुल लाउने बेला छु, झनै ओढ्ने बेला भनेको छु। अनि घाम पनि छ होइन, हामी तिनजना चाहिँ पुरा चुवाक चुवाक बनेर कुद्दैछौँ यसरी हामी चाहिँ होइन। सो साथीहरू धेरै दिनपछि आएँ म चाहिँ, कसरी भन्ने कुरा नि, सो के भयो। अनि सो म चाहिँ अब के भन्छ यस्तै हो, काम गर्दैछु नि त, त्यसैले काम गर्दाखेरि अब भ्लग सलग गर्नै पाएको छुइनँ त्यसैले होइन। अनि आजभोलि चाहिँ त्यही भएर म भ्लग तपाईँहरू सामु ल्याउन सकेको छुइनँ, त्यसैले सो सरी भन्न चाहन्छु मेरो फ्रेन्डसिपहरूलाई, आमा बुबा दिदी भाइ सबैजनालाई होइन। अनि अबदेखि चाहिँ म भ्लग ल्याउने प्रयास गर्नेछु। सो हेरेर साथ दिनुहोला साथीहरू, माया नमारिदिनु होला।
उता हेऱ्यो भने मान्छे चाहिँ गोरो मान्छे पनि कालै देख्छ।
खासमा चाहिँ हामी साथीहरू होइन के भन्छ यो कहाँ हिँडेको भन्ने कुरा नि, उता सिसौबारी जङ्गलतिर गएको कि आजभोलि कस्तो छ त्यतातिर होइन।
पुरै भएन
अनि थुप्रै भयो नगएको पनि। अनि अब सबै कुरा अब घुम्दै फिर्दै जाउँ आज एक दिन भनेर गएको, तर यो टोल टोलतिर डुल्दै हिँड्ने चाहिँ हामी को होला यसरी होइन। अनि यहाँ चाहिँ आज हटिया लाग्ने दिन हो नि त, अनि हटिया लाग्ने दिनमा चाहिँ भर्खरै लाग्दैछ, अब भर्खरै यतिखेर अलि भरे बेलुकातिर मात्रै राम्ररी लाग्छ। अनि यसो हेर्दै साथ दिनुहोला, हेरेर आज रमाइलो हुने बेला छ धेरै पछि। सो मेरो शुभचिन्तकहरूले हेरेर साथ दिनुहोला। धेरै दिन भन्दा पनि धेरै महिना क्रस भइसक्यो होइन। अनि धेरै महिना क्रस पछि मैले फेरि भ्लग लिएको छु साथीहरू, हेरेर साथ दिनुहोला, किनकि निरन्तरता दिन मैले अलिकति सकिरहेको छुइनँ। सो अनि यसको लागि म पनि अब चाहिँ निरन्तरता दिने क्रममा छु होइन साथीहरू।
पानी पानी
अनि यतातिर हेर्न सक्नु त हिँड्दैछौँ साथीहरू, अब चाहिँ हामी जानेवाला छौँ सिसौबारी। सो हेरेर साथ दिनुहोला, फुल भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। दामी मौसम छ, घाम लागेको छ, त्यही माथि टुलुक्क परेर त्यो पर हेर्नु त घाम। अनि सो अब चाहिँ हामी कसरी यस्तो घाममा हामी चाहिँ पुग्नेवाला छौँ। यो सिसाबारीको टुप्पी हो बहिनी? ए ओ
डेटिङ डेटिङ बस्नको लागि अब राम्रो ठाउँ छ यहाँ।
अनि के भन्छ अरे, आज चाहिँ धेरै दिन पछि आएको के साथीहरू, यतातिर एकदम घुम्न पाइयो होइन। आज चाहिँ भयो धेरै दिनै, अब काममा पनि हुन्छ नि त, कामतिर धेरै अब छुट्टी नै हुँदैन, कहिले शनिबार हुन्छ, शनिबार छुट्टी एक दिन घरमा यताउता गर्दा गर्दै बितिहाल्छ समय। अनि त्यसले गर्दा घुम्न नै पाएको थिएन। आज चाहिँ जङ्गलतिर भए पनि यसो घुम्दै घुम्दै होइन, अनि डुल्दै हिँड्दैछौँ। सो हेरेर साथ दिनु होला साथीहरू। अब चाहिँ म भिडियो जुक्का साथीहरू, मोरङतिर जुक्का झापातिर हुँदैन भनेको होइन, नडराउनुहोस्। जुक्का फोनमा चुप्पा खाइदिन्छ है फेरि, ला खाइदियो एउटा। यो सिसौबारीमा पनि टन्न हुन्छ, अब कतिजना डराउँछ हेर्नु होला। मलाई त डर लाग्दैन, म पाहाडमा।
हुर्केर आएको नो मतलब मलाई जुकादेखि आइहाल्यो भने पनि।
पार्छ भने म लेखा छ
यो मान्छे नि पहाडको चाहिँ हो कि साथीहरू, तर जुकादेखि एकदम डराउँदो रहेछ, दुश्मनी छ अरे क्या जुकासँग, त्यो भएर अलिक डराउँछ, मारिहाल्छ भनेर। अनि सो म पनि जुकादेखि डर चाहिँ लाग्दैन, धेरै आयो भने चाहिँ मलाई पनि अलिकति डर लागिहाल्छ हौ। टिकटक हेर्नु होला साथीहरू, फलो गर्नु होला यसलाई तुरुन्तै। यहाँनिर टिकटक बनाउँदैछ होइन, के छ हौ आइडी, टिकटक आइडी?
भन न के छ? प्रतिमा डोटेल।
प्रतिमा डोटेललाई फलो गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यहाँ टिकटक बनाउँदैछ, किनकि आजको टिकटक हेर्नलाई रेडी हुनु होला साथीहरू। फाइनली चिसोबारी पनि प्रवेश गरिसकेको साथीहरू। एकान्त जङ्गल, अर डर लाग्छ मलाई त, यस्तो छ नि। अलिअलि दाउरा पनि भेट्यो भने लाने बेला, अनि त्यो भएर आएको। यहाँ चाहिँ टिकटकको प्रमोसन हुँदैछ, अनि अब जाने बेला। एकान्त जङ्गलमा तर्साउने भूत जस्तै छु म, आँखामा काजल, उही डरलाग्दो देखिन्छ कि साथीहरू। म लागेको ल साथीहरू, हामी चाहिँ ओह्रालै ओह्रालै होइन, एकान्त जङ्गल छ, अलिकति कस्तो लाग्छ। के भयो? किरा? ओए के भन्छ रे यो त मलाई पहाड
अरिबाट किरा,
अरे किरा, कहाँ यो किरा भन्छ म त, ए म त अरे अँ मलाई त कहाँ यो किरा, अँ गुटुमुटु के भन्छ अरे मलाई त यस्तो यो एकान्त ठाउँ गयो भने त पहाडतिरको खोलाहरू माथि माथि गएको मन लाग्छ।
अरिबाट भन्छ नि यो किरा, यो गुटुमुटु हुन्छ।
हो my God, तर यहाँ धेरै फोहोरी छ, साइकल छ त्यो माथि, लडी झराउनु छ अरे।
दुराबाट पानी फुट्छ।
पुचुक चुक चुक हजुर लाग्यो ल साथीहरू, हामी चाहिँ दाउरा खोज्नलाई। अब दाउरा कसले फर्स्टमा भेट्ने बेला हेर्नु है, कहाँ दाउरा भाँचेको छ? ए सुकेको के गर्नु, अडिरहेको छ त्यहाँनिर। अब दाउरा के भन्छ साथीहरू, दाउरा खोज्नु आएको मान्छे अब गीत गाउँदै हामी हिँड्ने बेला छौँ, किनकि जङ्गल छ नि त, एकान्तमा अलिकति मन लाग्छ क्या गीत गाउनलाई। अनि हामी गीत गाउने बेला ओइ तिनैजनाले
ल एकैचोटि गीत नबजाउ न त आफै बाँकी सँगै ल सुरु भयो।
सँगै
सुरु भएर त्यहाँ सुरु भएको छ र
देउराली के यहाँ त भिडियो भइरहेछ।
म त छैन भनेर।
ए
ल 1 2 3 गो।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला, जीवन गए निर्माया निर्माया ला ला ला।
पूर्णिमा
बिर्स्यो साथीहरू, बिर्स्यो। मच्छरको कालबाट बच्नलाई हामी भाग्दै बोला, ए भाग्दै बोला, भाग्दै गरेको।
जाने हो कसम जाने हो। मैले फर्स्ट टाइम भेटेँ है सुरुमा।
दाउरा भेटेको अवस्था, फर्स्ट गर्ल, दोस्रो गर्ल, इ ला भाँचिहाल्यो, टुक्कै दिएको त मैले त। यी दाउरा कति ठुलो भेटेको छु, टोकेर मच्छर।
ओ म कति साह्रो टोकेको नि बाउ।
ओ साथीहरू मलाई डर लागिसक्यो, म एक्लै छु, बहिनीहरूको उतातिर गएछ, म यतातिर, म त डर लागिसक्यो। दाउरा हेर्नु न अँगालो बनाएर बोकेर हिँड्दैछु, भर्खर यति बनाएको छु, बहिनीहरू यता गएछ, म त्यहाँबाट यतातिर घुमेर गएँ कि, अनि त्यस पछाडि त बहिनीहरू उता काटिहाल्नु भएछ। ओ डर लागेछ। ओइ कहाँ हुनुहुन्छ? मलाई त एक्लै डर लागिसक्यो। लु जा, दाउरा हेर्नु कति धेरै भेटेको छु। लु जाउँ। आता मच्छर तर
मेरो बाउ भाग्नुभयो, छोरी आउँदैछ।
तपाईँहरूलाई मसैले टोक्दा फोलन्डा उठ्छ उठ्दैन? मलाई चाहिँ एकदम उठ्छ। अब कहाँ देखाउँ तपाईँहरूलाई? यता त छैन, यता देखाउँछु ल। इ यहाँ हेर्नु त, यहाँ फोलन्डा होइन नि यो, के हो त यहाँ? यस्तरी यतातिर पनि टोकेर फोलन्डा उठेको छ, के गर्नु छ र? ए दाउरा यसरी टिप्दैछ, म चाहिँ कहाँ टिप्नु, दाउरा छैन। अब कोही चाहिँ फेरि यहाँ झारपात सोर्दैछ, केही नपाएपछि के गर्नु? कहाँ छ गाउँ?
हजुर बाबा यता छ हौ।
यता त्यो पात
आइज म त अगाडि हिँड्दिनँ, डर
साह्रो हौ साथीहरू, एकदम हेप्छ यो झार जङ्गलले पनि, लडाइ नै दिन्छ बटारेर। खासमा चाहिँ चोर्नु आएको अरे होइन, यसरी भिडियो बनाउँदै पनि कोही आउँछ होइन दाउरा चोर्नलाई। दाउरा छैन, अब बहिनीले भाँदै सुकेको छ बहिनी सबै, कसरी भाँच्नु त? अब हाम्रो चाहिँ अवस्था यस्तो वाला हुनेवाला छ। अथवा मजाले टोकेर तर लास्ट है बङ बङ गरौँ। हेर्नु त माथि रुखमा हेर्दैछ पहिला। ला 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 हेर्नु त अवस्था मेरो, म केही पनि बोकेको छैन साथीहरू, मेरो सबै बहिनीले भारी बोकिदिएको छ। अनि अब म त हल्लिँदै हिँड्दैछु। उफ लड होला। ओ घामले त आँखै देख्दैन। अब म साथीहरू रात पर्ने बेला भइसक्यो, हामी चाहिँ दाउरा बटुल्दै हिँड्दै यसरी होइन।
दाउरा खोज्ने क्रममा को कहाँ पुगिन्छ त्यो थाहा नै हुँदैन साथीहरू। म चाहिँ दाउरा बटुल्न जाँदैछु, यहाँ बहिनीले झार्नु भएको छ के। हजुर, यो कसले झारेको दाउरा हो? ए, म टिप्ने बेला छु दाउरा, हेर्नु कति झारेको छ बहिनी। ऊ माथि छ, कहाँ देखाउनु अब, ऊ माथि। चाहिँ फाइनली होइन साथीहरू, यति भेटिसकेको अवस्था। यो चाहिँ नन्दको अनि यता चाहिँ भाउजूको। अब मेरो चाहिँ यस्तो छ दाउरा, अनि यता पनि नन्दको। यो चाहिँ खोइ के गर्न राखेको, अनि निन्द्रा लाग्यो भन्दै थियो, जङ्गलमा हाई हाई गर्दै थियो बिचारीलाई। अब त्यस्तो मिठो चाहिँ हुँदैन। निङ्रो कस्तो हुन्छ यतातिर म देखाउँछु है। हाम्रोतिर पनि हुन्थ्यो साथीहरू यस्तो निङ्रो के, ए यस्तो छौँ, त्यो पनि चप्पल लगाएर। अनि के भन्नु छ त, छैन भन्नु। निङ्रो चाहिँ पाउँछ, पाउने ठाउँमा चाहिँ धेरै नै होइन साथीहरू, तर अलिकति मिठो मिठो त मिठो हुन्छ पकाउनु जानेमा, नभए त त्यति मिठो हुन्न। हेर्नु होला निङ्रो यति भेटेँ मैले चाहिँ, एक मुठी पनि छैन। देखेपछि टिप्नु मन लाग्छ। उसले चाहिँ जङ्गलै टिपेछ फेरि, दाउरा पनि छ काखीमा। अनि यति यता पनि मै थोरै टिप्दो रहेछु, हेर्नु त कतै थोरै, यति नै हो। पहाडतिर जस्तो धेरै भेट्नु नि साथीहरू होइन, मजा लाग्थ्यो होला। निङ्रो छैन, यसरी एउटा एउटा खोज्नुपर्छ। अनि के गर्नु र, निङ्रो त छ तर एउटा एउटा कता कता हुन्छ के, अनि हतपत भेट्नु नि गाह्रो हुन्छ। अनि भेटेको पनि चिन्नु नि म त सक्दिनँ हौ, खै भर्खरै भएर हो कि गाह्रो भेट्यो भने नि सर्पहरू पो छ कि भनेर जानलाई पनि डर लाग्छ साथीहरू। यस्तो हुन्छ निङ्रो चाहिँ, मैले चाहिँ यति बनाइसकेको छु। यतातिर घाँस जस्तो लाग्छ पहाडको निङ्रो हेरेर त यसलाई त। जङ्गलमा रात पर्न आँटेको अवस्था होइन साथीहरू। निङ्रो टिप्दा ओर्दा दाउरा खोज्दा अलि ढिलो आयौँ अनि फोटो सोटो के के खिच्दा छोरी मान्छेलाई नक्कलै दिएर होइन, प्रतिमालाई केहीले छोड्नेवाला छैन। अनि के के गर्दा गर्दै ढिलो भइसक्यो, रात परिसक्यो साथीहरू, डर लाग्न लागिसक्यो। ओ अब चाहिँ घर जाने बेला छौँ हामी चाहिँ, दाउरा बाँधेर दाउरा अगाडि छोडेर आएको छौँ। यता निङ्रो खोज्दै आउँदा आउँदै ओहोर आइपुगेछौँ। अनि सो अब चाहिँ हामी घर जानेवाला छौँ साथीहरू। हेर्नु त रात परिसकेको अवस्था छ नि त होइन, अँध्यारो भइसक्यो। अवस्थालाई हेरिदिनु होला साथीहरू, यहाँनिर बहिनीको अवस्था हेर्नु, ढुङ्गा सुङ्गा पल्टाउँदै हिँड्दैछ। रात परिसकेको छ नि त, अनि एकदम मेरो अवस्था यस्तो छ टाउकोमा होइन, जाने नजाने बटर बुटर बनाएर रात परेर यस्तो हतार भएको छ। अनि बहिनी पछाडि ऊ त्यहाँ आउँदै हुनुहुन्छ। ओ my God, कति हतार भयो नि यता। ऊ नबनाउने,
बनाउने खोइ भानी पर्दैन।
यहाँसम्म निक्लिन कति डर हुन्छ साथीहरू, सासै बढ्यो मेरो त।
मलाई डर लागेर त्यो झारभित्र हिँड्दा कसैले पक्रिन्छ कि बाघ, कसैलाई मारेर फालिदिएको छ कि डर लाग्छ।
मलाई त त्यस्तै लाग्छ। बाघ आउँछ साथीहरू। अनि आजको भ्लग चाहिँ यस्तो यस्तै भयो साथीहरू, रमाइलो गर्न पाइएन, ढिलो आइएछ होइन। अनि सो हामी चाहिँ अब चाहिँ बाहिरी आफ्नै दुनियाँमा निक्लिसक्यौँ होइन। अब चाहिँ हामी घर जानेवाला छौँ साथीहरू। आजको भिडियोमा के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला साथीहरू। अनि फेरि नेक्स्ट भिडियोको प्रतीक्षामा बसिराख्नुहोला, म फेरि पनि भिडियो लिएर आउनेछु। सो साथीहरू आजको लागि चाहिँ बाई बाई।